उसले सम्झिन्छ कि मेरो नाम यो, मलाई नै बोलाए। त्यस्तै परमात्मालाई बोलाउनु छ भने ओमकारको ध्वनि। अब यो कनेक्ट भयो। अब यसैमा गुरुलाई जोड्ने, ओम श्री गुरु शरणम मम, ओम श्री गुरु शरणम मम, ओम श्री गुरु शरणम मम। एवं रीतिले यसलाई यो बैखरी भयो, पश्यन्ती पछाडि मानसा हुन्छ। अब यहाँले मानसा जप गर्दै सत्सङ्ग श्रवण गर्दै, गुरुवाणी श्रवण, मनन, जप, ध्यान एकैसाथ। यति गर्नाले हाम्रो मन स्थिर हुन्छ अथवा यहीँ व्यस्त हुन्छ मन, कतै पनि डाइभर्सन हुँदैन, कतै पनि व्यस्त हुँदैन। त्यस कारणले मन चञ्चलित हुँदैन, यसले गर्दा मन शान्ति हुन्छ। सुरुमा ओमकार गर्ने, त्यस पछाडि ओम श्री गुरु शरणम मम। यसलाई चाहिँ माला कति छिटो कटाउने भन्नेतिर होइन कि ऊर्जा कति लिने, ग्रहण गर्ने भन्ने कुरातिर बुझ्नुपर्छ। एकचोटि ओमकारको उच्चारण गर्दाखेरि कति ऊर्जा आयो, ओम, यसको रिदममा ओम श्री, श्रीमा कतिको ऊर्जा आयो, श्री गुरु शरणम, श्री गुरु शरणममा कति आयो, मम गर्दाखेरि मम मम चाहिँ शान्ति भएको भएन, आनन्द भएको भएन। ऊर्जा आउनु पर्यो, शान्ति हुनु पर्यो, ऊर्जा आउनु पर्यो, शान्ति हुनु पर्यो। ओम श्री गुरु शरणम मन्त्रको अर्थ चाहिँ 108 दाना सार्ने, गन्ती गर्ने मात्रै होइन, समयलाई बिताउने मात्रै होइन, अथवा छिटो छिटो सकेर चाहिँ हिँडिहाल्ने भन्ने कुरा होइन। बरु समय छैन भने सो थोरै गाए हुन्छ, थोरै चाहिँ भन्ने हुन्छ, तर एक माला मात्रै गरे पनि हुन्छ समय छैन भने। तर यसको चाहिँ ऊर्जालाई मात्रै महसुस गर्नु पर्यो। यो ऊर्जा आयो, यसले भाइब्रेसन कहाँदेखि कहाँसम्म तरङ्ग पुर्यायो भन्दा मूलाधारदेखि सहस्रासम्मसम्म सातैवटा चक्रमा हिलिङ गर्छ यो ओमकारको ध्वनिले। तर हामीले ओम कोही कोही गर्छन्, कोही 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 गर्छन्, कोही चाहिँ त्यसको रिदम पक्रिँदैनन्, त्यसले गर्दा ऊर्जाको अनुभव गर्दैन। यसको रिदमलाई, एउटा ट्युनलाई यसलाई पक्रिएर चाहिँ उच्चारण गर्ने। अन्तिममा चाहिँ बिस्तारै साउन्ड सानो हुँदै जान्छ, स्लो हुँदै जान्छ, आनन्द महसुस हुँदै जान्छ। शिरमा सहस्रारमा आनन्दको भाइब्रेसनको अनुभूति हुन्छ। अनि ओम सँगै जोड्ने हो, श्री गुरु श्री गुरु शरणम मम, मममा अलिकति लेग्रो तान्ने, अलिकति लामो तान्ने। त्यति गर्दा एक माला अथवा एक दाना सार्ने, अनि फेरि अर्को चोटि त्यसरी नै सार्ने। बरु हामीलाई टाइम छैन भनेदेखि 3 माला 5 माला जप्नु परेन, एक माला जपे नै पुग्छ। तर रिदममा, सही ट्र्याकमा, सही तरिकाले ऊर्जालाई अनुभव गर्दै, ऊर्जालाई फिल गर्दै आनन्दपूर्वक यसलाई चाहिँ जप्नुपर्छ। यसो गर्नाले एक माला जप्दा जप्दै ध्यान घटित हुन सक्छ या मन एकाग्र हुन सक्छ। होइन यहाँ चाहिँ समय बिताउने अथवा चाहिँ कर्मकाण्ड मात्रै गर्ने हो भनेदेखि यो जप्नुको कुनै अर्थै छैन। यसो हेर्दाखेरि माला जपेको रहेछ जस्तो देखिने होइन, मालाको झोली पनि भिरेकै छ, चन्दन पनि यसो ट्यापक्क लाएकै छ, वस्त्र पनि यसो लगाएकै छ, हेर्दाखेरि त के नै सिद्ध महायोगी नै हो कि जस्तो देखिने। तर चाहिँ ओम श्री गुरु शरण, ओम श्री गुरु शरण, ओम श्री गुरु शरण गरो भागिहाल्यो। यसो गर्नाले चाहिँ न त त्यो जपेको साध्य भयो, न त साधना भयो, न त ऊर्जा आयो, न त अनुभव भयो, न मन एकाग्र भयो, न ध्यान लाग्यो, कुछ नै। के भयो? समय मात्रै बर्बाद भयो। अनि हेर्दाखेरि देखाउटी भयो। त्यो देखाउटी चाहिँ नगर्नु। यसलाई ऊर्जालाई हिल गर्ने हिसाबले र चक्रलाई हिल गर्ने हिसाबले, ऊर्जाको फिल गर्ने हिसाबले एकदमै गम्भीरपूर्वक, गहिरेर, आनन्दपूर्वक, गम्भीर हुने मतलब सिरियस हुने होइन, फेरि आनन्द हुने। गम्भीर भनेको साधकहरू जहिले पनि हेर्दाखेरि, झट्ट हेर्दाखेरि चाहिँ एकदम सिरियस भएको जस्तो देखिन्छ, तर आन्तर हृदयमा चाहिँ ऊ प्रसन्न भइरहेको हुन्छ, उसलाई शान्ति मिलिरहेको हुन्छ नि त, आनन्दको महसुस भइरहेको हुन्छ। हो त्यो आनन्दको महसुस गर्दै एकदम आनन्द रिल्याक्स पूर्वक चाहिँ जपिरहनुपर्छ। जप्दा जप्दै यति आनन्द महसुस हुन्छ नि, अनि भित्रबाट फुल खिले जस्तो हुन्छ, भित्रबाट चाहिँ बास्ना आउन थाल्छ, भित्रबाट आनन्दको बास्ना बाहिर आउन थाल्छ। त्यस पछाडि आफसे आफ देखिन्छ अनुहारमा पनि मुसुक्क हाँसेको जस्तो, उसलाई थाहै हुँदैन आफू हाँसेको छु भन्ने थाहै हुँदैन, तर हाँसेको देख्छ मान्छेले बाहिर। जस्तै कहिलेकाहीँ बच्चा बच्ची के सानो बच्चा, दुधे बच्चाहरू, भर्खर जन्मेको बच्चाहरू निदाइरहेको छ, हाँसिरहेको हुन्छ, ऊ निदाएको छ भन्ने उसलाई थाहा पाउँदैन, तर हामीले देख्दाखेरि बाहिरबाट उसको मुस्कान चाहिँ छरिरहेको हुन्छ, मुसुक्क हाँसे जस्तो हाँसिरहेको हुन्छ कुनै बेलामा के। त्यतिखेर हाम्रो आमाहरूले भन्नुहुन्थ्यो कि भगवान्ले चाहिँ कानाखुसी गर्नुभयो, हाँस्यो भन्नुहुन्थ्यो। हो त्यस्तै भगवान्ले कानेखुसी गर्ने बालक बन्नुहोस्, भित्र हृदय प्रसन्न भएर आएर अनुहारमा चाहिँ चमक आओस्, आनन्दको महसुस हो, आहा कति आनन्द त्यो महसुस होस्। त्यो रिदमलाई पक्रिएर, त्यो आनन्दलाई पक्रिएर, त्यो हिल गर्ने हिसाबले र त्यो ऊर्जाको फिल गर्ने हिसाबले साधना गर्न सकियो भने एक माला जपे पनि काफी छ। कतिपय साधकहरूले कति माला जपियो, कति माला पुग्यो भनेर चाहिँ सोध्यो भनेदेखि कोही कोही मान्छेले त भन्छन् हे म त 100 कति माला, 108 माला जपिसकेँ पनि भन्छन्। कसैले 1008 माला जपेको, कोही कोही त 1008 स्वामी भनेका हुन्छन्। मन भनेको कता हो कता कहाँ पुगेको हुन्छ, नाम मात्रै 1008 स्वामी, त्यो नाम मात्रै गर्ने कुरा भएन। एक मालाले नै बरु 1008 स्वामीको पद पाउन सकोस्, तर त्यो 1008 माला जपेर मन चाहिँ त्यो विकराल स्थितिको भयो भने साधना केही पनि हुँदैन। यो मन्त्रको अर्थ, मालाको अर्थ मनलाई शान्ति तुल्याउनु हो, मनलाई एकाग्रतामा ल्याउनु हो, मन कतै डाइभर्स नहोस् भन्नको लागि एउटा रिदममा बाँध्नु हो। तर मन चाहिँ त्यो बाइपङ्खी घोडा जस्तो उडेको छ अनि पद चाहिँ 1008 स्वामी भएको छ भनेदेखि चाहिँ त्यो नाटकै हो, नौटङ्की नै हो। त्यो नौटङ्की गर्यो भनेदेखि चाहिँ साधना फलीभूत हुँदैन। र साधकले यो कुरालाई चाहिँ मनन गरेर साधना गर्नु अवश्य पनि। हाम्रो यो साधनामा म यति यति ग्यारेन्टी गर्छु, यति चाहिँ म चाहिँ कन्फिडेन्टका साथ भन्छु कि प्रत्येक व्यक्तिलाई ध्यान घटित हुन्छ हुन्छ, यसमा कुनै पनि शङ्का छैन। कोही व्यक्तिले मलाई त ध्यान लागेन गुरु भन्नै पर्दैन, उसको विधि मिलेन, उसको टेक्निक मिलेन, उसले तरिका जानेन भने लाग्दैन। तर ट्याक्टिक जुन मैले सिकाए जस्तै गरेर बराबरी तरिकाले चाहिँ यदि गर्ने हो भने उसलाई 45 दिन पनि कुर्नै पर्दैन। मैले त 45 दिन भनेको छु नयाँ साधकको लागि, विधिपूर्वक गर्नलाई 45 दिन भनेको छु। तर यो गतिबाट प्रत्येक दिन गर्दै जाने भनेदेखि सम्भवतः कतिपयलाई एकै दिनको उसले फिल भइहाल्छ, नभए पनि 5-7 दिनभित्रमा उसले अनुभव गरिहाल्छ। त्यत्रो टाढा कुर्नै पर्दैन, किनभने यहाँ ऊर्जा पनि खिलिरहेको छ नि त, गुरु शक्तिपात पनि छ नि त। यहाँ कतिपय साधकहरू के सोच्नुहुन्छ भने गुरु शक्तिपात मलाई भएकै छैन भन्नुहुन्छ। उहाँहरूको भक्तिमा भर पर्छ। यदि उहाँहरूको भक्ति छ भने गुरुको वाणी श्रवण गर्ने बित्तिकै शक्तिपात भइदिन्छ, गुरुको वाणी सुन्ने बित्तिकै ऊर्जाको फिल हुन थालिहाल्छ। हामीलाई त गुरुको तस्बिर राखेको हुन्थ्यो गुरुको आसनमा, अनि हामी चाहिँ आसनमा चाहिँ दर्शन गर्न बिहान हाम्रो नित्य साधना सकेपछि कहिले गुरु 8 बजे आसनमा आएर दर्शन दिनुहुन्थ्यो र जान्थ्यौँ, कहिले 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 गुरु आउनु हुँदैन, समाधिमा बस्नुहुन्थ्यो। नआएको दिन पनि गुरुको त्यो तस्बिरलाई देखेपछि हामीलाई पुरै ऊर्जाले ढपक्क झापेर यस्तो झ्याम्म ध्यान लाग्थ्यो, आनन्दको महसुस हुन्थ्यो क्या। गुरुको त्यो तस्बिर देख्ने बित्तिकै जर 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 बलेर आएको तस्बिरबाट आएको ऊर्जा आफ्नो आज्ञा चक्रमा सरर र पुरा चाहिँ आएको जस्तो माथिबाट चाहिँ नि बरफ चाहिँ झरे जस्तै गरेर चाहिँ टाउकामा शिरमा चाहिँ गिरे जस्तै गरेर चाहिँ ऊर्जा गिरेको म, किन त्यो भक्तिले तान्ने हो क्या, गुरुले दिने भन्दा पनि भक्तिले तान्ने हो। गुरुसँग त एभाइलेबल छँदैछ नि ऊर्जा, त्यो खालको भक्ति चाहिन्छ साधकमा, अनि मात्रै ऊर्जाको अनुभव गर्न सकिन्छ। गुरुको तस्बिर देख्दै अनि गुरुको आवाज सुन्यो भने त झन् धेरै ऊर्जा हुने। गुरुको बोली नै, प्रत्यक्ष गुरुको बोली नै सुन्दाखेरि त कति चाहिँ आनन्दको महसुस हुन्थ्यो। आहा, यस्तो आनन्दको महसुस। र गुरुको तस्बिर देख्दा, गुरुको आवाज देख्दा, यति मात्रै होइन, हामीलाई त के हुन्थ्यो भने एउटा ठुलो चौर थियो, चौरको एकापट्टि चाहिँ हाम्रो साधना गर्ने हल, एकापट्टि रसोई घर भोजन गर्ने चाहिँ प्रसाद ग्रहण गर्ने अर्को छुट्टै छुट्टै सानो हल, त्यसपछि गुरुको कुटी उता, बिचमा चाहिँ चौर थियो। हो त्यो चौरबाट कुटीभन्दा उता पछाडिपट्टि चाहिँ खाली जग्गा, त्यहाँ पनि कम्पाउन्ड गरेको गुरुको गार्डन थियो, त्यहाँ गुरु गार्डनमा घुम्नुहुन्थ्यो। अनि हामीलाई चाहिँ नि गुरुलाई चाहिँ अब देख्न मन लाग्यो, एकचोटि गुरुको दर्शन गर्न पाए हुन्थ्यो भन्ने भयो। अब आसनमा पनि आउनु भएन, हाम्रो ध्यान पनि सकियो। अब ध्यान सकेपछि फेरि 9 बजेपछि फेरि हाम्रो बालभोग सुरु हुन्छ, त्यहाँ 8देखि 9 बजीसम्म ध्यान गरेर अनि फेरि बालभोगमा जानुपर्ने, घन्टी बज्छ, घन्टी बजिसक्यो, अब जानुपर्ने भयो। अब घन्टी बज्नुभन्दा अगाडि नै गुरुको दर्शन गर्न पाएदेखि अनि भोजन गर्न पाए हुन्थ्यो भन्ने चाहिँ इच्छा आयो। त्यस पछाडि हामीले गुरुलाई हेऱ्यौँ, गुरुलाई देखेनौँ। भरे गुरुले चाहिँ त्यो गुरुको कुटी पछाडिपट्टि गार्डनको एउटा चाहिँ नि आँपको रुखको एउटा आँपको एउटा चाहिँ आगोमा धोती झुन्ड्याउनु भएको रहेछ। त्यो धोती देखेर गदगद हामी खुसीले, आहा आज गुरुको दर्शन पाइयो। गुरुलाई देखिएन, तर गुरुले लगाएको धोती चाहिँ देखियो नि त। त्यति देख्दाखेरि हामीलाई ऊर्जा आइगयो। भन्नुको अर्थ के त भन्दाखेरि यो भक्तिले तान्ने हो। साधकहरूमा अथवा शिष्यहरूमा जति जति भक्ति कुटकुट भरिएर आउँछ उति उति ऊर्जा अनुभूति हुन थाल्छ। तर भक्ति छैन भने लाख कोसिस गर्नुहोस्, गुरुसँगै चाहिँ खानुहोस्, हिँड्नुहोस्, डुल्नुहोस्, बस्नुहोस्, अनुभव केही पनि हुनेवाला छैन। भक्ति चाहिन्छ, श्रद्धा भक्ति समर्पणम। श्रद्धा भक्ति समर्पण बिनाको साधक त्यो साधकै होइन, उसले साधना गर्नै सक्दैन। त्यसै सँगसँगै अब यो हाम्रो जुन अहिले सत्सङ्ग चलिरहेको छ यो बेलामा पनि सुन्दै भन्दैछु मैले, गुरुवाणीलाई त्यो ऊर्जाको रूपमा श्रवण गर्ने, केवल इन्फर्मेसन लिने हिसाबले मात्रै होइन, जानकारी लिने हिसाबले मात्रै होइन, प्रवचन सुन्ने हिसाबले मात्रै नबस्नु, ऊर्जा लिने हिसाबले बस्नु। त्यो वाणीबाट ऊर्जा आइरहेको छ, झर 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 झरना झरे जस्तो छ, शिरमा झरेको छ भन्ने महसुस गर्दै गद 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 खुसीले आनन्द विभोर हुँदै श्रवण गर्नु अनि मनन गर्नु त्यो कुरालाई अथवा गुरुको वाणीलाई। अनि सँगसँगै त्यो जप पनि चलाइरहनु, हात औँला चलाइरहनु, अनि ध्यान पनि केन्द्रित, आँखा चिम्म गरेर त्यो वाणीलाई ज्ञान केन्द्रित गरेर हेरिरहनु। यति अहिले हामी 1 घन्टा आधी घन्टा जति बस्छौँ, यति निरन्तर गरौँ त केही दिन पछाडि तपाईँलाई ऊर्जा आउन थालिहाल्छ, त्यसमा कुनै शङ्कै छैन। तर हामी बस्छौँ कसरी भन्दाखेरि त्यो टिचरले ब्ल्याकबोर्डमा लाएर पढाएर बसाए जस्तो गरेर बस्छौँ। अनि त्यसरी पनि यो सूक्ष्म ऊर्जा अनुभव गर्न सकिन्छ त? त्यो चाहिँ टिचरले चाहिँ किताबमा लेखेको कुरा पढेर चाहिँ पढाएको कुरा र गुरुको आफ्नो ज्ञान अनुभूति चाहिँ आकाश जमिनको कुरा छ। हाम्रो अन्तर्हृदयको रिदममा चाहिँ हामी अनुभव गर्नुपर्दछ। त्यहाँ भनेको शिक्षाको कुरा हो। त्यसले बुद्धि बढाउँछ, तर्क बढाउँछ, गणित बढाउँछ, विज्ञान बढाउँछ, तर्कशील बनाउँछ। जति जति तपाईँ विद्वान बन्नुहुन्छ उति उति तपाईँ नास्तिक बन्नुहुन्छ। विद्वान व्यक्ति अध्यात्म क्षेत्रमा सफल हुन सक्दैन। तर यहाँ चाहिँ के हुनुपर्छ त भन्दाखेरि शरणागत, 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 समर्पित, समर्पित र भक्ति, श्रद्धा, भक्ति, श्रद्धा। त्यो भयो भने अटोमेटिकली ऊर्जा आउन थालिहाल्छ। मैले पनि केही समय पहिला धेरै बुद्धि लगाएर मैले आत्मालाई खोजेँ, धेरै तर्क गर्थेँ म गुरु भाइहरूसँग, खालि तर्क मात्रै गरिरहने, खालि त्यो विचार मात्रै लगाइरहने, त्यसो होइन यसो हो भन्ने आफ्नो बुद्धि मात्रै लगाइरहने, खालि बुद्धि प्रयोग गर्ने गर्थेँ। सुरु सुरुमा त गुरुलाई पनि त्यसरी सोधेको सोधे सोधेको सोधे सोधेको सोधे प्रश्नै मात्रै सोधे, तेर्स्याएको तेर्स्याइ गर्ने क्या, गतमा पत्तका क्या ती अनावश्यक प्रश्नहरू त्यो चाहिनै रहन्छ। अहिले सम्झिँदाखेरि त बित्थाको कुरा गरेछु मैले त्यतिखेर भने जस्तो लाग्छ, तर त्यतिखेर मलाई त्यही ठुलो लाग्थ्यो। त्यस्ता कुरा चाहिँ गरेर चाहिँ टाइम पास गरिरहन्थेँ, बुद्धि मात्रै तर्क मात्रै लगाइरहने लगाइरहने। तर जति जति तर्क लगाउन थालेँ, जति जति बुद्धि लगाउन थालेँ, जति जति विचारलाई चाहिँ खेलाउन थालेँ, उति उति म नास्तिक हुँदै गएँ।
अन्तिममा मैले हार खाएँ कि अब यो विचारबाट कम काम रहन्छ है, यो बुद्धि चलायो भनेदेखि चाहिँ अब चाहिँ अनुभव नहुनेछ भन्ने कुरा थाहा पाइसकेपछि तुम शरणम, हे प्रभु जे गर्नु छ गर, तेरो समर्पणमा छु म, जेसुकै गर भनेर चाहिँ लम्पसार परेर भक्ति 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 श्रद्धा श्रद्धा समर्पण समर्पण गर्दा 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 त एक दिन फ्याट समाधि घटित भयो त। अब यतिन्जेलसम्म अहिलेको समयसम्म मैले बुद्धिलाई मात्रै बढी फोकसिङ गरिरहेको थिएँ भने अहिले पनि म जहाँ थिएँ त्यहाँ पहिला त्यहीँको त्यहीँ हुन्थेँ, उही समय मात्रै चाहिँ बर्बाद हुन्थ्यो, तर म त्यहीँ पनि त्यहीँको त्यहीँ हुन्थेँ। त्यस कारणले गर्दाखेरि साधकहरूले यो कुरालाई एकदमै मनन गर्नु जरुरी छ र गुरुको आवाजमा पनि त्यो ऊर्जा छ भनेर महसुस गर्नुपर्छ। सबभन्दा पहिला त श्रद्धा राख्नुपर्छ, विश्वास राख्नुपर्छ, भक्ति राख्नुपर्छ, समर्पण भाव राख्नुपर्छ र त्यहाँबाट ऊर्जा आफू महसुस गर्नुपर्छ। केही पनि छैन, मलाई केही पनि आउँदैन भन्यो भने पनि त्यो व्यक्तिले चाहिँ विश्वास गर्न सक्नुपर्छ अथवा त्यसलाई चाहिँ श्रद्धा राख्न सक्नुपर्छ। अब तपाईँले एउटा मूर्ति ल्याउनु भयो, मूर्ति थापना गर्नुभएको छ, दिनदिनै आरती गर्नुभएको छ, खै केही पनि दिँदैन यसले, के होला र भन्ने शङ्का तपाईँमा आयो भनेदेखि त त्यो मूर्तिले तपाईँलाई केही पनि दिँदैन, त्यो त मूर्ति हो, त्यसले केही पनि पाइँदैन। तर तपाईँको जति जति श्रद्धा बढ्दै गयो उति उति त्यो मूर्तिबाट ऊर्जा झरझर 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 भएर चाहिँ आफूलाई कृपा गरेको महसुस गर्न थाल्नुहुन्छ। त्यो तपाईँको भक्तिले गर्दाखेरि हो, तपाईँको श्रद्धाले गर्दाखेरि हो, तपाईँको समर्पण भावले गर्दा हो, तपाईँको भक्तिपूर्वक आरतीले गर्दाखेरि हो। त्यो भक्ति आरती हुनुपर्छ। यहाँ अहिले हामी आरती गर्दाखेरि पनि, गुरु आरती गर्दाखेरि पनि चाहिँ हामीसँग भक्ति छैन भने त्यो भक्तो बित्ताको समय बर्बाद गरेको कामै छैन। तर श्रद्धा र भक्ति छ भनेदेखि त्यो आरतीले तपाईँलाई यति धेरै ऊर्जाको महसुस गराउन थाल्छ। त्यस कारणले श्रद्धा सबैभन्दा ठुलो कुरो, भक्ति सबैभन्दा ठुलो कुरो, समर्पण अरू ठुलो कुरो अरू केही पनि छैन। यसलाई चाहिँ साधकहरूले मनन गर्नु जरुरी छ। त्यही अनुसारको यो जप गर्नु। शरणागत दीक्षा भइसकेका दीक्षित साधकहरूले यो जपलाई यही भक्तिपूर्वक, यही श्रद्धा र यही समर्पण भावले यो रिदममा पक्रेर र ऊर्जालाई फिल गर्दै, ओमको पनि ऊर्जा फिल गर्नुहोस्। ओम, यो ओमको ऊर्जालाई पनि फिल गर्नु। त्यो फिल गर्दाखेरि मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा, सहस्र सातै चक्रमा रिदममा पूर्वक तरङ्ग गएको महसुस गर्दै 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 महसुस गर्दै चाहिँ त्यो ओमकार गर्नुहोस्। यता ओमकार गर्ने बाणी चाहिँ उच्चारण गरिरहेको छ अनि उसको चाहिँ विचार चाहिँ कता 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 कुदिरहेको हुन्छ। याद गर्नुहोस्, विचार हेर्नुहोस्, तपाईँको एकैसाथ तिनवटा विचार चल्न थाल्छ। एउटा विचार वैखरी रूपमा चल्छ हैन, वैखरी रूपमा तपाईँको विचार चलिरहेको हुन्छ। जस्तै मैले तपाईँलाई बोलिरहेको छु, यो वैखरी विचार मैले पोखिरहेको छु। अर्को विचार म भित्रभित्र चलिरहेको छ, अर्को चाहिँ त्यो चाहिँ मानस विचारहरू चलिरहेछ अथवा मनको कुराहरू चलिरहेको छ। अर्को एउटा पसन्ती विचार चलिरहेको छ। तिनटै विचार एकैसाथ चल्छ, तर हामीलाई चाहिँ बढी फोकसिङ कहाँ हुन्छ, यो वैखरी विचारमा चाहिँ बढी फोकसिङ भइरहेको हुन्छ। जब हामी तिनटै विचारलाई एक ठाउँमा ल्याउन सक्दैनौँ तबसम्म तपाईँले यो जुनीमा कुनै हालतमा पनि शक्तिको अनुभव गर्न सक्नुहुन्न, ऊर्जाको अनुभव गर्न सक्नुहुन्न, मनलाई एकाग्र गर्न सक्नुहुन्न, मनलाई स्थिर गराउन सक्दै सक्नुहुन्न। मनलाई स्थिर गराउनु छ भने तिनटै स्थितिको मनलाई एक ठाउँमा ल्याउन सक्नुपर्छ। त्यो ल्याउने कला चाहिँ यो शरणागत मन्त्रभित्र छ। गुरुको वाणी श्रवण, यहाँ एउटा कुरो वैखरीमा आयो, त्यो श्रवण पनि गर्नु पर्यो, त्यही कुरालाई मनन गर्नु पर्यो। त्यो अब मन त्यहाँनिर सूक्ष्म जगतमा पनि मन त्यहाँ बिजी हुने भयो होइन, यता सुन्नु पनि परेको छ अनि त्यसलाई मनन पनि गर्नु परेको छ, दुईतिर गइहाल्यो मन त त्यहाँ एकाग्रमा आयो। अर्को मन फेरि के भयो त भन्दाखेरि पश्यन्तीको रूपमा मन चाहिँ जान्छ। त्यतिखेर फेरि पश्यन्ती मन कहाँ गएर बसिरहेको छ भन्दाखेरि नि मनन श्रवण सँगसँगै तपाईँको जप चलिरहेको छ नि, जपमा पनि त ध्यान दिनु पर्यो नि त। त्यहाँ पनि ध्यान दिँदाखेरि तिनतिर मन बाँडिएको पाएन, त्यो तिनतिर मन बाँडिँदाखेरि तिनटै मन एकाग्रमा आउने भयो, बाहिर जाने फुर्सदै भएन, तिनटै मन गएन। तिनटै अवस्थाको मन त एउटै हो, तिनटा अवस्थामा चल्छ हरेक घडीमा।
अनि त्यहाँबाट फेरि तपाईँ बिचमा तिनै तिनवटा चिजलाई ल्याएर ध्यान गर्दै हुनुहुन्छ। आँखा चिम्म गरेर ध्यान पनि गरिरहनु भएको छ, श्रवण पनि गरिरहनु भएको छ, मनन पनि गरिरहनु भएको छ, जप पनि गरिरहनु भएको छ, अनि ध्यान पनि तिनै तिन चिजलाई पनि ध्यान पनि गरिरहनु भएको छ भनेदेखि अब तिनटै तहको मन एउटा ठाउँमा आयो, तब एकाग्रता भयो। एकाग्रता भयो र त अब ध्यान लाग्छ। तर तपाईँले बैखरी मात्रै तपाईँले चाहिँ नि गर्नु भएको छ, मानसा रूपमा तपाईँको मन अर्कैतिर चलिरहेको छ, पश्यन्ती रूपमा मन अन्त्यतिर चलिरहेको छ भने अब तपाईँले ध्यान गरेको कामै छैन, समय बर्बाद मात्रै हुन्छ। समय बर्बाद गर्नुहुन्छ, उठ्नुहुन्छ अनि मलाई त ध्यान लागेन भनेर चाहिँ लेब्रो तान्नुहुन्छ। ध्यान लाग्नुको लागि त विधि छ नि त, हो त्यो विधिलाई फलो गर्नु भएको छैन। अनि विधि फलो गर्नुहुन्न अनि मलाई ध्यान लागेन भनेर लेब्रो तान्दा त हुँदैन, हुन्छ त? हुँदैन। त्यस कारणले यो विधिलाई पक्रिनुहोस्। ओमकारको ध्वनिको पनि ऊर्जाको विधिलाई पक्रिनुहोस्, जपको पनि ऊर्जाको विधिलाई पक्रिनुहोस्, गुरुवाणीको श्रवणको कुरा पनि पक्रिनुहोस् र चाहिँ एकाग्रताको स्थितिमा आफूलाई लिएर ढाल्नुहोस्। On the spot within second ध्यान लागेन भने मलाई भन्नुहोला, त्यसको जवाब म अन the spot दिन्छु। तर विधि नै सिधि केही न केही चाहिँ समय मात्रै बर्बाद गरेर बसेको व्यक्तिलाई ध्यान लाग्दैन, त्यो सत्य कुरा हो। तर यो विधि गर्नुभयो भने म ग्यारेन्टी गर्छु, म लिखित रूपमा ग्यारेन्टी गर्छु, वकिल बोलाउनुहोस्, दायाँ बायाँ छाप लगाइदिन्छु, विधिपूर्वक गर्ने व्यक्तिलाई ध्यान लागेन भन्नै सक्दैन, म ग्यारेन्टीसँग गरिदिन सक्छु। अब तपाईँको मन बाहिर जाने फुर्सद नै छैन, मनलाई फुर्सद छैन। हेर्नुहोस्, संसारको सबैभन्दा बलवान जो छ त्यो भनेको मन हो। त्यो मनलाई बसमा पार्ने विधि यो हो। यो विधि यति शक्तिशाली छ। कतै कतै म विपश्यना पद्धति भगवान गौतम बुद्धको पालादेखि बुद्धले नै सिकाउनु भएको पद्धति हो यो। विपश्यना पद्धतिमा श्वासलाई हेर भनेर चाहिँ सिकाइन्छ। बुद्धले दिनुभएको हो त, हुबहु ज्ञान त छैन नै अहिले। तर त्यहाँ पनि हेर्नु होला, श्वासलाई हेरौँ, श्वास एकातिर हेरिरहेको छ, मन अर्कोतिर चलिरहेको छ। विपश्यना सबैभन्दा सजिलो ध्यान लगाउने विधि भनेको श्वासको प्रक्रिया भन्छ, त्यो विपश्यना पद्धति हो। अर्को बाटो पद्धति छ, जापानिज टेक्नोलोजी हो। बाटो पद्धति भन्दा पनि पावरफुल पद्धति छ यो गुरु शरणागत मन्त्र भनेको। यहाँ त गुरुको ऊर्जा पनि साथमा छ, सँगसँगै गुरुलाई पनि साथमा लिएर हिँडिरहेको हुन्छ मन्त्रले। अनि वैखरी रूपमा पनि चलिरहेको हुन्छ, पश्यन्ती रूपमा पनि चलिरहेको हुन्छ, मानसिक रूपमा पनि चलिरहेको हुन्छ, तिनटै तहमा। अब हेर्नुहोस्, श्वासमा चाहिँ तपाईँ केन्द्रित गर्नुभयो ध्यानमा भनेदेखि अब विपश्यना पद्धतिमा जानुहुन्छ यदि भने तपाईँको चाहिँ श्वासमा त ध्यान गर्नुभएको छ, तर त्यहाँनिर चाहिँ तपाईँको चाहिँ वैखरी जप नभइदिएको हुनाले गर्दाखेरि मन त्यहाँनिर चाहिँ स्थिरमा रहन सक्दैन, अनि पश्यन्ती रूपमा मन बाहिर गइरहेको हुन्छ, अनि मानसिक रूपमा मन पनि रहँदैन, त्यहाँ थिरमा रहिरहेको हुँदैन। जब यो तिनटै लेभलमा तपाईँ एकैसाथ चाहिँ जान सक्नुहुन्न तबसम्म तपाईँलाई ध्यान गर्न कठिन छ। तर यो तिनटै तहमा एकैसाथ जान सक्नुभयो यदि भने त्यो व्यक्तिलाई ध्यान नलाग्ने भन्ने प्रश्नै आउँदैन। त्यस कारणले यो विधि र यो टेक्निकलाई चाहिँ फलो गर्नुहोस्, जीवन सार्थक बनाउनुहोस्, साधना लाग्नेछ। होइन भने साधना लाग्न अलिक गाह्रो हुन्छ। जो जो साधकलाई लागेको छैन यो विधि अपनाउनुहोला। अब एउटा बुझौँ, साधकहरूले कहीँ कतै प्रसङ्गवश मन्त्र अथवा आगमिक सिद्धान्तहरू विषयमा कतै अन्त्यन्त केही कुरा सुन्यो भने अथवा गुरु परम्परा भन्दा विपरीत कुराहरू सुन्यो भने त्यस कुरामा गुरुदेव समक्ष चाहिँ निवेदन गर्नुपर्छ। यदि त्यो सिद्धान्त गुरुद्वारा मान्य भयो भने मात्रै त्यसलाई फलो गर्न सक्नुपर्छ। होइन भने तपाईँ विपश्यना पद्धति नराम्रो छैन, अति राम्रो पद्धति छ, अति नै राम्रो पद्धति छ, तर तपाईँलाई अहिले सुट गर्दैन। तपाईँलाई सुट त्यतिखेर गर्छ तपाईँको चाहिँ जुन वैखरी स्थिति स्थिर हुन्छ तब बल्ल तपाईँलाई चाहिँ त्यो मन्त्रले काम गर्छ, त्यो सिद्धान्तले काम गर्छ। तर तपाईँको वैखरी स्थिति चञ्चलित अवस्थामा छ, मानसिक रूपमा पनि तपाईँको स्थिरता छैन, पश्यन्ती स्थितिमा पनि तपाईँको स्थिरता छैन, नयाँ साधकहरूको लागि यो श्वासमा ध्यान केन्द्रित गर्नु भन्ने कुरा सानो विषय होइन, उसले त्यो गर्न सक्दैन। अब तपाईँलाई कसैले भन्ने होला कि विपश्यना पद्धतिमा जानुहोस् न, फलाना ठाउँ फलाना ठाउँ फलाना ठाउँ फलाना ठाउँमा चाहिँ राम्रो छ भनेर भन्नु। अब तपाईँलाई हो ओहो हो र यार भन्ने त तपाईँलाई एक किसिमले फिल त हुनसक्छ, हो कि क्या हो भन्ने पनि हुनसक्छ। तर तपाईँ त्यहाँ गएर पनि तपाईँको मन सन्तुष्टि हुनेवाला छैन। त्यहाँको होला रमाइलोले तपाईँ समय बिताउनु होला, आनन्द लिनु होला, तर मनको स्थिरता आइरहेको हुँदैन। त्यस्तै गरेर तपाईँको ध्यानका पनि धेरै पद्धतिहरू छन्। जति भगवान शिवजीका चाहिँ सहस्र नामहरू छन्, त्यति नै पद्धतिहरू ध्यानका पद्धतिहरू छन्। जस्तै 1008 चाहिँ पद्धति नाम चाहिँ शिवजीका छन्, त्यस्तै पद्धतिहरू चाहिँ ध्यानका पद्धतिहरू छन्। अनि ती 1008 पद्धतिहरूमध्ये अहिले चल्तीमा आइरहेका 108 पद्धतिका ध्यानका विधिहरू छन्। ती 108 पद्धतिका ध्यानहरू सबैलाई एकैचोटि सुट हुँदैन। तर यो शरणागत जुन हामीले विकसित गराएको साधना पद्धति छ, त्यसमा मेरो गुरुदेवको कृपा र हामीले थोरै यसलाई चाहिँ एकाग्रताका लागि मेरो आफ्नो अनुभव त्यसमा हालेको छु। यसरी चाहिँ गुरु शरणागत मन्त्र चाहिँ जुन सिर्जना गरिएको छ, यसमा चाहिँ सरलभन्दा सरल, सामान्यभन्दा सामान्य नयाँ साधकलाई पनि उत्तिकै यसले एकाग्रतामा ल्याउँछ, तर विधि चाहिँ पक्रिनु पर्यो। त्यस्ता कुनै पद्धति कतै सुन्यो भने त्यस कुरालाई गुरुदेव समक्ष निवेदन गर्नुपर्दछ। यदि त्यसो सिद्धान्त गुरुद्वारा मान्य भयो अथवा यो ठिक छ, यो ध्यान लाग्छ, ठिक छ भन्ने चाहिँ भन्नुभयो गुरुले भनेदेखि त्यो ठिक छ, होइन? निषेध दिनुभयो भने त्यसलाई चाहिँ परित्याग गर्न सक्नुपर्छ। होइन त्यहाँ मलाई लागेको छ ठिक छ त्यहीँ जान्छु भन्ने खालको चाहिँ कुबुद्धि लिनु हुँदैन। किनकि गुरुले जुन टेक्निकहरू आफूले अवलम्बन गरेर आफूलाई एप्लाई गरेर आफ्नो अनुभव लिएर अनि त्यो कुरा बताउनु भएको हुन्छ। जस्तै मैले यो गुरु शरणागत मन्त्रको विषयमा म आफै प्र्याक्टिकल गरेर त्यसको कुन तरिकाले, कुन रिदममा, कुन सूत्रमा, कुन आधारबाट चाहिँ जाँदाखेरि अनुभव हुन्छ भन्ने कुरा अनुभव लिएर यो दिएको छु। अनि कुनै कुनै शिष्यलाई के हुन्छ भन्दाखेरि यहाँभन्दा मैले अर्को मन्त्र लिइसकेँ, मात्र ठुलो मन्त्र लिइसकेँ, अझ चाहिँ ठुलो गहिरो मन्त्र मैले पाइसकेँ। यदि त्यस्तो खालको चाहिँ अहङ्कार भाव आइदियो भने त्यो व्यक्तिले कहीँ गएर पनि उसको मन शीतल गर्न सक्दैन, उसलाई झन् साह्रो प्यास चाहिँ आइरहन्छ, तर शीतल कहीँ गएर पनि हुँदैन। त्यस कारणले गुरुले चाहिँ परित्याग गरेको कुरा छ भने परित्याग गर्न सक्नुपर्छ र कुनै कुराहरू कतै सुनिएको छ भने गुरु समक्ष निवेदन गर्नुपर्छ, तब बल्ल साधना घटित हुन सक्छ। अब आफ्नो शास्त्रमा प्रतिपादित गरेका रहस्यमय तथ्यहरूलाई जो कोहीको अगाडि चाहिँ भन्नुहुन्न, जस्ता जस्तै व्यक्तिहरूलाई भन्नु सुनाउनु हुन्न। अनि गुरु मन्त्र पनि गुरु मुखारविन्दबाट मात्रै भन्नुहुन्छ। त अदीक्षित अथवा दीक्षा नभएका अथवा गुरु नभएका निगुराहरूलाई गुरु मन्त्र सुनाउनु नै हुँदैन। गायत्री मन्त्र लगभग लगभग सबैलाई नै थाहा छ। अहिले त त्यो युट्युबमा आउँछ, कता कता आउँछ, के के आउँछ नि त। त्यो उसले युट्युबबाट सुन्नु ठिकै छ, केही फरक परेन। तर मैले पाएको चाहिँ गायत्री मन्त्र चाहिँ त्यो गुरु दीक्षित नभएको व्यक्तिलाई अथवा त्यो गुरु नभएको निगुरा व्यक्तिलाई मेरो मुखबाट चाहिँ सुनाउनु हुँदैन, त्यो घोर अपराध लाग्छ। त्यस्तै गुरु शरणागत मन्त्र पनि त्यस्तै मन्त्र हुन्छ। यो सामान्य जस्तो लाग्छ, तर ठुलो शक्तिशाली लुकेको शक्ति लुकेको छ यस मन्त्रमा। त्यसैले आफ्नो शास्त्र अनुसार, आफ्नो गुरु परम्परा अनुसार आफ्नो मन्त्रहरू, रहस्य पूर्णहरू त्यसलाई चाहिँ जो कोहीले पनि अगाडि कसैलाई चाहिँ भन्नु हुँदैन। यदि भुलवश शिष्यले त्यसको चाहिँ उद्घाटन अथवा भनिहाल्यो भने त्यो निश्चित छ कि त्यो समाचारबाट ऊ च्युत हुन्छ अथवा त्यो साधनाबाट ऊ च्युत हुन्छ अथवा त्यसको साधनै लाग्दैन अब। किनकि ऊ यो भन्न योग्य नहुँदा नहुँदै ऊ भनिरहेछ। भन्ने योग्य भनेको गुरुलाई मात्रै अधिकार छ, गुरुको आदेश बिना त्यो कुरा भन्नु हुँदैन। यो कुरा चाहिँ साधकहरूले जान्नु जरुरी छ। अर्को, गुरुमा कहिले पनि द्वेष बुद्धि राख्नु यो ठुलो अपराधभित्र पर्दछ। सामान्य रूपमा हेर्दाखेरि मलाई प्रायः जसो कतिपयले चाहिँ नयाँ नयाँ भक्तहरू आउँदाखेरि गुरु त सानै हुनुहुँदो रहेछ, कति वर्ष हुनुभयो भनेर सोध्नुहुन्छ। शरीरको भावलाई हेरेर हामीले गुरुलाई द्वेष बुद्धि राख्नु, तल्लो नीच अवस्थामा हेर्नु, सदा उदित भावले चाहिँ भावित राख्नु। भगवान भन्नुहुन्छ कि आत्मकल्याणको इच्छा सबैलाई रहन्छ, त्यसैले गरी चाहिँ अरूको हित साधनाको केवल इच्छा मात्र नभइकन प्राणले पनि त्यसलाई चाहिँ सिद्ध गर्नुपर्छ। गुरुमा चाहिँ त्यसको देश बुद्धि राख्ने व्यक्ति चाहिँ कहिले पनि त्यो ज्ञानबाट प्रकाशित हुन सक्दैन अथवा ऊ ज्ञान हुन सक्दैन, सधैँ ऊ अन्धकारमा धकेलिरहेको हुन्छ। त्यस कारणले गुरुमा कहिले पनि देश बुद्धि, सानो बुद्धि राख्नु हुँदैन। गुरु शरीर भावमा गुरु मनुष्य नै हो, गुरु शरीर भावमा गुरु मनुष्य नै हो, यहाँनिर बुझ्नु होला है फेरि। तर गुरु तत्त्व मनुष्य होइन, गुरु तत्त्व मनुष्य शरीर होइन। तर हामीले गुरु तत्त्वलाई पनि मनुष्य शरीरमै देख्ने गर्छौँ, यो सबैभन्दा ठुलो भुल हो। तर गुरु शरीर चाहिँ गुरु होइन फेरि। जस्तै कहिलेकाहीँ मलाई मेरो श्री गुरुदेव आएर बोलिरहनु भएको हुन्छ, तर मेरो शरीरलाई उहाँले प्रयोग गर्नुभएको हुन्छ। त्यतिखेर म यहाँ रहँदिनँ, मेरो गुरुदेव हुनुहुन्छ त्यहाँनिर। धेरै पटक चाहिँ यस्तो, यो प्रवचन पनि धेरै पटक यस्तो भएको छ। कैयौँ पटकमा म बोलेको हुँदिनँ, भरे भरे म बिउजिन्छु, म होसमा आउँछु, तर मेरो बलि चलिरहेको हुन्छ, मेरो मुख बजिरहेको हुन्छ, अनि होसमा आउँछु, ओहो म त बोलेको छैन, फेरि कसरी बोलिरहेछ भन्ने भान भइरहेको हुन्छ। त्यतिखेर सूक्ष्म रूपमा गुरु आएर बोलिरहनु भएको हुन्छ। त त्यो गुरु तत्त्व हो। त कहिले कहिले चाहिँ म शरीर भावमा हुन्छु, म साँच्चीकै शरीर भावमै हुन्छु। मलाई भोक लाग्छ, मलाई माया लाग्छ, मलाई रिस उठ्छ, मलाई जे पनि शरीर, अरू शरीर भावमा जसलाई जसलाई जे जे हुन्छ त्यो सबै हुन्छ मलाई। तर गुरु तत्त्वको अवस्थामा पुग्दाखेरि म शरीर भावमै हुँदैन। शरीरमा त हुन्छु तर शरीर भावमै हुँदिनँ, म शरीरको स्थितिमै हुँदिनँ म। त हो त्यो स्थितिको चाहिँ लाई देश बुद्धि राख्नु शिष्यको सबैभन्दा ठुलो भुल हुन्छ। गुरु शक्ति, गुरु ऊर्जा, गुरु इनर्जी, गुरु चैतन्य शक्ति, त्यसमा कहिले पनि देश बुद्धि अथवा सानो शरीर छ, कति उमेर हुनुभयो जस्तो खालको भाव राख्नु हुँदैन। हो, शरीरको स्थितिको कुरामा अलग विषय हुन्छ। साधकहरूले यो कुरा पनि जान्नुपर्छ। आत्मा अर्थात् चाहिँ स्वयंद्वारा, अर्थ अर्थात् धन सम्पत्तिद्वारा अथवा श्रमद्वारा अथवा मान अर्थात् चाहिँ सम्मान वर्तकद्वारा अथवा आफूसँग जे ल्याकत अथवा जे क्षमता छ त्यसले गुरु सेवामा गर्नलाई सधैँभरि आतुर भइरहनुपर्छ। आहा मैले आरती गर्न पाए हुन्थ्यो, आहा आज मैले गुरु सेवा गर्न पाए हुन्थ्यो, आहा मैले गुरुको केही कार्य गर्न पाए हुन्थ्यो भन्ने भित्रबाट गदगद रूपमा आइरहनु पर्छ। मैले मात्रै गर्ने भन्ने भाव राख्नु हुँदैन। अब यसो भनिरहँदा कसैलाई लाग्ला कि मसँग त केही पनि छैन, धन छैन, सम्पत्ति छैन, कसरी सेवा गर्न सक्छु भन्ने कुरा, त्यो क्लेश बुद्धि राख्नु हुँदैन। आत्माद्वारा पनि हामीले पुकार गर्न सक्छौँ, हे गुरुदेव धन्य होस् प्रभु, त्यो पनि एउटा गुरु सेवाभित्र पर्छ। अर्थ अथवा धन सम्पत्तिद्वारा, जसको धन छ सम्पत्ति छ त्यसले पनि गर्न सकिन्छ। तर कसैसँग धन छैन, सम्पत्ति छैन भने उसले चाहिँ मान अर्थ सम्मानद्वारा, गुरु आरतीद्वारा, गुरु भक्तिद्वारा, गुरुप्रति सदाभावद्वारा सेवामा चाहिँ तल्लीन रहनुपर्छ। यस बुद्धिले चाहिँ गुरु सेवामा प्रवृत्त शिष्यले चाहिँ गुरुदेवलाई सन्तुष्ट पार्दछ, गुरु तत्त्वलाई है फेरि। अनि गुरुदेवको प्रसन्नताले नै शिष्यको चाहिँ साधना लाग्न थाल्छ अथवा ध्यान लाग्न थाल्छ, ध्यान घटित हुन थाल्छ। कोही कोही शिष्य हुन्छन् कामचोर भन्छ नि, कामचोर, त्यस्तो खालको कामचोर शिष्यहरू गुरुले अघि नै थाहा पाइसक्नु भएको हुन्छ। त्यो कामचोर शिष्यलाई शक्तिपात गरे पनि उहाँलाई चाहिँ दिएको जस्तै गरिदिनुहुन्छ। जस्तै शिवजीले आफूभित्र लुकाइरहेकी पार्वतीलाई चाहिँ छलेर एउटा चाहिँ पार्वतीको चाहिँ सृष्टि गरेर जिम्मा दिएका थिए नि, हो त्यस्तै गुरुदेवले पनि जो छलकपट गर्ने खालको शिष्य छ अथवा कामचोर शिष्य छ त्यसलाई शक्तिपात गरे झैँ मात्रै गरिदिनुहुन्छ, उसलाई गरेको हुँदैन, उसलाई दीक्षा हुँदै हुँदैन, उसलाई शक्ति लाग्दै लाग्दैन। तर जसले चाहिँ गुरु सेवाको लागि चाहिँ एकदम आतुर हुन्छ, सेवा गर्ने भाव राख्दछ, उसको लागि चाहिँ उसले जति जेले सक्छ, कोहीले आर्थिकले सक्ला, कसैले सेवाले सक्ला, कसैले सद्भाव आरतीले गर्ला, अथवा सेवा बुद्धि भावले चाहिँ सेवा गर्ला, अथवा केही न केहीले त उसले चाहिँ गरिरहेको हुन्छ नि त। त त्यो उसको भावलाई हेर्नुहुन्छ गुरुले, उसको भाव कस्तो छ, कुन भावले चाहिँ। जस्तै धन दिँदाखेरि पनि कसै कसैमा स्वार्थ भाव हुन्छ नि त, गुरुले मलाई चाहिँ निको बनाइदिनुहुन्छ त्यही भएर मैले पैसा दिएको भन्ने कसैको भाव हुन्छ। खोइ गुरुले मलाई फुक्दा नि फुक्दैनन्, मलाई हिलिङ पनि गर्दैनन्, मलाई शक्तिपात पनि गर्दैन, के पैसा दिने हो भन्ने भाव आयो भने त्यो व्यक्तिलाई त्यो आउँदा आउँदै अगाडि नै गुरुले चिनिहाल्नुहुन्छ। अनि त्यसले ल्याएर भेटी चढाए पनि त्यो भेटीको गुरुले कुनै पनि आशा राख्नुहुन्न र उसलाई ऊर्जा पनि दिनुहुन्न। दिनुहुन्न भन्दा पनि लाग्दै लाग्दैन त्यस्तो व्यक्तिलाई, किनभने उसले अघि नै बाटो अवरोध गरिहाल्यो उसको विचारले। त्यस कारण त्यो विचारबाट पनि शिष्य चाहिँ भुलवश पनि गर्नु हुँदैन। त गुरु सेवाको लागि चाहिँ आफूलाई सधैँ तल्लीन गराइरहनु पर्दछ। गुरुप्रति सधैँ आह्लादिन हुने, खुसीले गदगद हुने, सेवाभावमा सधैँ अगाडि बढिरहनुपर्छ। गुरुदेवको सेवाको चाहिँ परिणामको चाहिँ सम्बन्धमा चाहिँ भगवान स्वयं शङ्करजीले पनि भन्नुभएको छ, पदे पदेन पाइलै पछि अश्वमेध यज्ञको फल भनेको पहिला पहिला घोडाहरूको चाहिँ यज्ञ दिन्थे, सबभन्दा ठुलो यज्ञ भन्थे। यस्तो यज्ञ गरे बराबरको फल प्राप्ति हुन्छ। पदे पदेन भनेको पाइलै पछि फल त्यो सेवामा संलग्न शिष्यले प्राप्त गर्दछ। यसमा कुनै पनि संशय छैन। गुरुदेव महान आत्मा हो, उहाँको सेवा यति महत्त्वपूर्ण कुरा हो। गुरु शरीर चाहिँ महान होइन, तर त्यो शरीरभित्र त्यो आत्मा, त्यो महान आत्मा विराजित छ। त्यसैले त्यो महान आत्मालाई चाहिँ हामीले सेवा गर्नुपर्दछ। त गुरु कहिले पनि मर्दैन, शरीर बदलेर आइरहेको हुन्छ। त्यस गुरुप्रति त्यो आह्लादिनी भाव राख्नुपर्दछ। भगवान भन्नुहुन्छ यसै विषयमा, केवलम गुरु शुश्रूषणः त्वत्कृपा कारिणीं प्रिय सद्भक्ति सहिता चेतः सा सर्वकाम फल प्रदा। प्रिय पार्वती, गुरु सेवा नै केवल यस्तो तत्त्व हो जुन तिम्रो कृपाले नै शिष्यलाई कृतार्थ गरिदिन्छ। यदि त्यो गुरु शुश्रूषा अथवा सुसेवा गर्छ भक्तिले, भक्तले सम्बन्धित हुन्छ भने त्यो सम्पूर्ण कामनाहरूको पूर्ति गरी सुफल प्राप्ति गर्दछ। यदि उसले देश बुद्धि राख्दछ भने उसले नरक प्राप्ति गर्दछ। प्रिय परा पार्वती भन्नुहुन्छ, गुरु सुसेवा यति चाहिँ महत्त्वपूर्ण हुन्छ कि तीन प्रकारका चाहिँ सुपरिमाणहरूको चाहिँ तत्काल प्राप्ति हुन्छ भनेको छ। तीन प्रकारका। पहिलो के हो? गुरु सेवा गर्नाले, गुरु भक्ति गर्नाले, गुरु कार्य गर्नाले। पहिलो हो समस्त पापहरूको नाश हुन्छ, अथवा प्रारब्धदेखि नै हामीले गल्ती गरेका छौँ होला, त्यस कारणले अहिले ध्यान लागिरहेको छैन, त्यस कारणले हामीलाई चाहिँ ध्यानमा जाने बुद्धि लागिरहेको छैन, चित्त लागिरहेको छैन, त्यस कारणले गुरुवाणी सुन्न झर्को लागिरहेछ भने अघिल्लो जुनीको कुनै न कुनै चाहिँ दुष्परिणाम, दुष्पापहरू हामीसँग छ भने यदि त्यो गुरु सेवा गर्ने व्यक्ति हो, समस्त पापहरू नाश हुन्छन् पहिलो चरणमा। दोस्रो चरणमा पुण्य राशि पनि बढ्न थाल्छ, पुण्य राशि जति छ बढ्न थाल्छ अब। अनि तेस्रो कुरो चाहिँ गुरु सुसेवा गर्नाले शिष्यको सबै मनोरथहरू क्रमशः पुरा हुन थाल्छन्। अब मनोरथहरू, अब मनोरथ भन्नाले फेरि कतिपयको के हुन्छ भन्दाखेरि राम्री श्रीमती पाऊँ भनेर साधना गरेका छन्, त्यस्तो चाहिँ पाइँदैन है। फेरि राम्री श्रीमतीको लागि, धन सम्पत्ति कमाउनको लागि अथवा मलाई सुख होस् भन्नको लागि व्यक्तिगत स्वार्थ हुन्छ नि, ती एकदम निजी स्वार्थ, त्यो पनि क्षण भङ्गुरताका स्वार्थ, त्यो पनि नासोर स्वार्थहरू छन् नि, त्यो चिज भने होइन। जो भक्तिका स्वार्थहरू चाहिँ इच्छाहरू छन्, मनोरथहरू छन्, ती पुरा हुन थाल्छ, बिस्तारै बिस्तारै पुरा हुन थाल्छन्। यी तीनटा चिज प्राप्ति हुन्छ गुरु सेवा गर्नाले मात्रै पनि। गुरु सेवामा त्यति ठुलो फल छ। त्यसैले गुरु सेवा गर्न पाउनु चाहिँ अहो भाग्य हो भन्ने ठान्नुपर्छ शिष्यले। अहो भाग्य, मेरो प्रारब्धमा एउटा पुण्य कमाएको रहेछु कि मैले चाहिँ गुरुलाई सेवा गर्ने मौका पाएँ, अहो भाग्य, धन्य होस् प्रभु, धन्य धन्य होस् भन्ने चाहिँ कृपा मान्नुपर्छ। न कि गुरु सेवा गर्न पाउँदाखेरि त्यस्तो भाव, देश भाव राखौँ न, मैले चाहिँ सेवा गर्नुपर्ने, अरूले चाहिँ गर्दैनन् भन्ने खालको कुबुद्धि कहिल्यै पनि हाम्रो मनमा आउनु हुँदैन। जसले सकिन्छ, जति सकिन्छ, जे सकिन्छ, आफ्नो हैसियत बर्कतले जति भ्याउँछ भ्याएको कुराहरू आफूले गर्ने, त्यो गर्नलाई हिचकिचाउनु हुँदैन। सबभन्दा पहिला चाहिँ हामी पर के गर्थ्यौँ भने नि, हामी गुरु आश्रममा बस्दाखेरि चाहिँ बिहान को छिटो उठ्ने है, आज अरूले उठ्ने भन्दा पहिला गुरु सेवा गर्ने मैले चाहिँ पाए हुन्थ्यो भन्ने भावना राख्थ्यौँ हामी। अनि हामी त अब पहिला पहिला साधकहरू उसमा बेलुका नि निकै बेरसम्म चाहिँ यसै सत्सङ्ग गरेर बस्ने, अनि बसेपछि गुरुभाइको आफ्नो अनुभव बताउँथे, के भन्थे, यसो उसो कथा निकाल्थे गर्थे, रमाइलो हुन्थ्यो। हुँदाहुँदै चाहिँ नि राति कहिलेकाहीँ चाहिँ एकै बज्थ्यो सुत्ने बेलामा, अब 1 बजिसक्यो, अब भोलि त फेरि बिहानै 4 बजे उठ्नु छ, त्यो भएकोले गर्दाखेरि सुत्दै नसुत्यो, सुतेपछि फेरि निद्रा पुग्दैन, अनि फेरि अप्ठ्यारो हुन्छ भनेर सुत्दै नसुत्यो 2 बजी त्यहाँबाट फेरि चाहिँ साधना सुरु गरिहाल्यो। अनि छिटो छिटो साधना सकेर पहिला सुरुमा चाहिँ गुरु सेवा गर्न चाहिँ कुदिहाल्ने, गुरु सेवा गर्न पाएदेखि त अहो भाग्य, आज गुरु सेवा। अनि गुरु सेवा गरेको दिन चाहिँ आफूलाई गर्व भएर नि भित्रैबाट गद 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 खुसी भएर आज चाहिँ मैले गुरु सेवा गरेछु भने एकदमै आनन्द के, कस्तो कस्तो आनन्द, एकदमै आनन्द आउने। त्यतिखेर ध्यान पनि जम्म घटित आउने, आज मलाई गुरु कृपा भएको छ, गुरु सेवा गर्ने मौका पाएँ मैले भनेर चाहिँ खुसीले के आनन्द ध्यान लाग्छ। अनि त्यो सेवा गर्नु नपाएदेखि चाहिँ उसलाई आज फलाना गुरुबाले सेवा गर्नुभयो, आज मैले सेवा गर्न पाइनँ, अब ध्यान लाग्छ कि लाग्दैन भने जस्तो त्यस्तो फिल हुन्थ्यो कि सेवा गर्न नपाउँदाखेरि चाहिँ। तर हाम्रो देश बुद्धि भएका व्यक्तिहरूले चाहिँ मैले मात्रै सेवा कति गर्ने हो, उसले गरे नि हुन्छ नि भन्ने खालका कुबुद्धि राख्छौँ। यो कुबुद्धिले के गर्छ भन्दा हामीलाई नै घटाउँछ, साधना पनि घटाउँछ, भक्ति घटाउँछ, अन्तिममा त्यहाँ गुरुबाट च्युत बनाइदिन्छ। अन्तिममा त गुरुको बाणी सुन्नु कि रिस पो उठ्न थाल्छ, त्यति मात्रै हो, गुरुको अनुहार देख्यो कि उता मुन्टो फर्किन थाल्छ। गुरुलाई दर्शन गर्ने, दर्शन भेट गर्न शिर झुक्ने त कहाँ हो कहाँ, गुरु आयो है भनेपछि ऊ टाफ कुलेलाम ठोकिहाल्छ, परे परेबाट नदेखे म देखेकै छैन जस्तो गरेर गुरुले अघि देखिसक्नु भएको हुन्छ। अनि यस्तो खालको कुबुद्धि हुन थाल्छ। अन्तिममा गएर उसलाई साधनाप्रति नै आक्रोश उठ्न थाल्छ, गुरु परम्परापट्टि नै उसलाई चाहिँ आक्रोश उठ्न थाल्छ। त्यस कारणले शिष्यले सधैँभरि चाहिँ गुरु सेवा गर्नलाई आतुर भइरहने, जे सकिन्छ, जेले सकिन्छ, जति सकिन्छ, जसरी सकिन्छ। हामी त्यतिखेर केही गर्न पाइएन, अब गुरुभाइहरू गएर गुरु कुटीमा सेवा गरिहाले, गुरु कुटीको चाहिँ त्यो हामी कसार बढार्नेदेखि लिएर त्यहाँ चाहिँ गार्डन सफा गर्नेदेखि के के हुन्छ के गुरुको चाहिँ कुटीमा, कुटीभित्र गुरु गरिहाले, अब आज भ्याइएन भनेर त्यो बाहिर भए पनि त्यो बाहिर गार्डनमा भए पनि गएर यसो झार कहाँ छ खोजी खोजी, एउटा झार बाँकी राखेको सबै गुरुभाइले अघि उखेलेर सकिहाल्छन्, र पनि गएर खोजी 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 गुरु कार्य गरेको भन्दै सेवा गर्न मन लाग्थ्यो कि, किनकि त्यसले गर्दा आफूलाई साधनामा वृद्धि गराउँछ नि त, भक्तिको जगाउँछ नि त। अनि केही सिप चलेन भनेदेखि त्यहाँभन्दा वरतिर बाहिर रोड थियो, रोडमा गएर बढारे झैँ गऱ्यो। अब बढार्ने पनि त्यहाँ त नगरपालिकाले बढाएर सफा गरिरहेको हुन्छ, दिनदिनै सफा गर्थ्यो त्यहाँ। तैपनि अनि हामी पनि गएर यसो झाडु लिएर बढारे झैँ गरिहाल्ने, त्यहाँ काम केही पनि छैन, त्यहाँ एउटा झाडु पनि एउटा सफा गरेको छ सबै, एउटा धुलो पनि छैन त्यहाँ, र पनि गएर यसो गुरु कार्य गर्ने। किन एउटा भाव त ल्याउनु पर्यो कसै पनि, होइन? अनि कहिले भयो गौशालामा गएर, गौशालामा गुरुभाइहरू खटाएको हुन्छ, गौसेवकहरू छुट्टै, अब उहाँहरूले सबै गोबर सोबर अघि कहाँ पुर्याइसकेका हुन्छन्, र पनि गएर चाहिँ त्यहाँ चाहिँ गोठमा गएर कुरिरहने, गौमाताले गोब्र्याउँछ कि गोब्र्याउँदिनँ भन्दै कुरिरहने, गोब्र्यायो भने कुदेर गएर टपक्क टिपेर लगिहाल्यो। सेवा गर्न आतुर के, कसरी हुन्छ सेवा गर्न पाए हुन्थ्यो, अहो त्यो भाव चाहिँ शिष्यमा भित्रबाट मडारिएर आउनुपर्छ, तब बल्ल ध्यान लाग्छ, तनी मात्रै भक्ति लाग्छ, तब मात्रै साधना लाग्छ, तब मात्रै वैराग्यता लाग्छ, तब मात्रै ईश्वर प्रणिधान प्राप्ति हुन्छ। होइन भनेदेखि यो ठडौले साधकमा लाग्दैन। डुङडुङ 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 हिँड्ने ठडौले हुन्छन् नि, त्यस्ता ठडौले साधकले साधना गर्दै गर्दैन। यो गुरु भक्तिको सबैभन्दा गहिरो सूत्र हो। यो सूत्रलाई जसले आफ्नो जीवनमा एप्लाई गर्यो नि, उसको जीवन सार्थक बन्न सक्छ। त्यसैले गुरु सेवा भनेको अमृत समान हो, अमृत समान, अमृत प्रसाद हो। अहो भाव, अहो भाव, यस्तो भाव राख्नु। अझ गुरुको आफ्नो चाहिँ निजीको कार्यहरू जुन हुन्छ नि, त्यो गर्न पाउनु भनेको त अहोभाग्य हो। त्यो सानोतिनो पुण्यले, सानोतिनो भाग्यले त्यो प्राप्ति हुनै सक्दैन। गुरुको सानिध्य पाउनु कति ठुलो भाग्य हुन्छ। हाम्रो एकजना गुरुभाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ अलिक छिटो मान्छे, अलिक बाठो पनि मान्छे, बुद्धि चढी चल्ने। गुरु आउनुभएको भन्ने कुरा हामीलाई भन्दै नभन्ने। अघि उहाँ चाहिँ एउटा काँधामा एउटा रुमाल, हातमा अर्को रुमाल, दुईटा रुमाल भिजाएर गुरु आउनुहुन्छ भनेर बाटो कुरेर बसिरहने क्या। गुरु आउनुभयो भनेर देखाएपछि त्यो भुइँ पुस्न थालिहाल्ने, भुइँ पुसेको छ पुसेको छ, अघि पुसेर त्यहाँ तयारी गरेछ, फेरि पनि पुसेको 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 पुसेको। अनि किन पुसेर छन् भने त गुरु पो आउनु, बल्ल गुरु आएपछि देखियो, ओहो थाहा पाएको भए त हामी पनि पुस्थ्यौँ नि भन्ने त्यस्तो भाव क्या भक्तहरूमा। त्यस्तो खालको चाहिँ सेवा गर्ने भावना चाहिँ भित्रबाट चाहिँ उमडिएर आउनु पर्छ, साधना गर्नलाई लाग्छ। त्यसले गुरु भक्ति भन्दा साधकलाई अर्को कुनै पनि औषधि छैन। गुरु औषधि त्यस्तो महारोगको, अज्ञानताको महारोगको औषधि गर्ने भनेको, औषधि भनेकै उपचार गर्ने औषधि भनेको गुरु भक्ति औषधि हो। यो भक्ति सबैमा जागृत भइरहोस्। आजको गुरु भक्ति यति नै। हरिओम तत्सत्। नमस्कार मुद्रा गहिरो सास तान्नु। ओम पूर्णमदं पूर्णमिदं पूर्णतः पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्तिः शान्तिः शान्ति भवतु। सबैको जय हो, सबैको कल्याण, सम्पूर्ण विश्वभरि ज्ञात ज्ञात गुरु आत्मा कृष्ण परम परमात्मा कोटि नमन गर्दै सबैको हृदयमा बस्नुहुने हुने चैतन्य परमात्मालाई हार्दिक नमन गर्दै आजको सेसनबाट यति नै। यहाँलाई अब आफ्नो विचार, आफ्नो जिज्ञासा आज कस्तो लाग्यो, आजको सत्सङ्ग कस्तो लाग्यो, यहाँलाई जिज्ञासा छ भने पनि राख्न सक्नुहुन्छ। यो समय यहाँहरूको लागि हातलाई रगटौँ, आँखालाई मालिस गरौँ, गहिरो सास तानौँ, शिरमा हात राखौँ, कानमा हात राखौँ, हृदयमा हात राखौँ। फेरि हातलाई रगटेर आँखालाई मालिस गर्दै आँखा खोलौँ। कराग्रे वसत लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभाते कर दर्शनम। हातकलाम हेर्दै आँखा खोल्नुहुन्छ, खोल्न सक्नुहुन्छ। जय शम्भु, जय चैतन्य आत्मा, चैतन्य स्वामी, विश्व परिवार, दिव्य चैतन्य आत्मा सबै सबैलाई धेरै धेरै धन्यवाद, धेरै शुभ आशीर्वाद छ। अबको यो सेसन यहाँले राख्न सक्नुहुन्छ, आफ्नो प्रतिक्रिया जसै राख्नुहोस्। हरिओम तत्सतम। जय चैतन्य स्वामी, चैतन्य धाम, विश्व परिवार।
पूजनीय सद्गुरु सिद्ध महायोगी श्री सच्चिदानन्द चैतन्य स्वामीज्यूका चरण कमलमा श्रद्धा भाव समर्पणका साथ कोटि कोटि साष्टाङ्ग दण्डवत गरे प्रभु स्वीकार्नुहोला। साथै यस गुगल मिटमा उपस्थित हुनुभएका सम्पूर्ण दिव्यात्माहरूमा हार्दिक नमन भन्न चाहन्छु।
जिज्ञासा त दिन प्रतिदिनको सत्सङ्गबाट मेटिँदै गएका छन् गुरुदेव। साधनामा लाग्ने, साधनाबाट सफलता पाउनको लागि गुरु भक्ति नै एउटै मार्ग रहेको कुरा सत्सङ्गबाट सुन्ने बुझ्ने अवसर पाएँ। यसको लागि कोटि आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि गुरु भक्तिको भाव जगाई अवश्य आफूलाई पात्रको रूपमा तयार गर्ने कृपा होस् भन्ने कामना गर्न चाहन्छु। त्यसैले हजुरको यो बयान गर्न म असमर्थ छु, मसँग कुनै शब्दै छैन, निशब्द छु। यति भन्न चाहन्छु, गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। हजुर, यति भन्दै मेरो भाव यहीँ व्यक्त गर्न चाहन्छु र अबको समय यहाँहरूको लागि कृपया आफ्नो जिज्ञासा समयको सदुपयोग गरी पालैसँग राख्दिन मैले हार्दिक अनुरोध गरेँ। क्षमा चाहन्छु, मैले नाम बोलाउन चाहिनँ। कृपया यहाँहरूले आफ्नो जिज्ञासा भावना केही पनि छन् भने गुरुदेव समक्ष राख्न सक्नुहुनेछ। साथै यदि छैनन् भने पनि गुरुवरमा साष्टाङ्ग दण्डवत गरेर यहाँहरूले यो बसाइबाट आफू ओझेल पर्न सक्नुहुनेछ। मैले विनम्र अनुरोध गरेँ।
श्री पूजनीय चैतन्य स्वामीको चरण कमलमा सदा सर्वदा शिर झुकाउन चाहन्छु। प्रभुदेव शरणमा परेँ, शरणमा छु र सम्पूर्ण दिव्य आत्माहरूमा पनि मेरो कोटि प्रणाम छ। गुरुदेवले बताउनु भएको गुरु शिष्यको महत्त्व त हामीले कति नै व्याख्या गर्न सकिन्छ र, तर जति सुन्यो उति सुनौ सुनौ जस्तो लाग्छ। एकदमै आनन्दित आनन्दित लाग्छ। सकेको गुरु कार्यमा लागिरहेको छु गुरुदेव, सदा सर्वदा हजुरको चरणमा छु, शरणमा छु। यति नै भन्न चाहन्छु आज। हस्, thank you.
आभारी छु राधा माता। पक्कै पनि हामीले गुरुदेवका वाणी प्रवचन सुनेर अगाउने अवस्थामा हामी छैनौँ। सबैलाई दिनानुदिन एउटै टपिकमा त्यति रसमय तरिकाले, रहस्यमय तरिकाले गुरुदेवबाट अमृत वाणी वर्षा भइरहेको छ। यसका लागि गुरुदेवप्रति म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण साधक साधिकाको तर्फबाट कोटि कोटि हार्दिक नमन भन्न चाहन्छु। गुरुदेवको अनुमति लिएर म गुरु प्रार्थना गर्न चाहन्छु। यहाँहरूको तबसम्म हात उठ्ने जमर्को रहिरहोस् भन्न चाहन्छु। साथै जिज्ञासा छ भने राखेर यहाँहरूले बिदा हुन सक्नुहुनेछ। जिज्ञासा छैन भने पनि गुरुदेवलाई साष्टाङ्ग दण्डवत गरी शुभरात्रि शुभ दिन भनी यहाँहरू छुट्टिन सक्नुहुनेछ भन्दै म गुरु प्रार्थनामा जान चाहन्छु। हे सद्गुरुदेव, मलाई पनि ध्यानी बनाइदिनु, अज्ञानी म मूर्खलाई ज्ञानी बनाइदिनु, प्रभु ज्ञानी बनाइदिनु। सद्गुरु बिना हुँदैन ज्ञान, ज्ञान बिना लाग्दैन प्रभुको ध्यान, ध्यान बिना कहाँ मिल्छ आत्माको दर्शन। हे प्यारा, ध्यान बिना कहाँ मिल्छ आत्माको दर्शन। हे सद्गुरुदेव, मलाई पनि ध्यानी बनाइदिनु, अज्ञानी म मूर्खलाई ज्ञानी बनाइदिनु, प्रभु ज्ञानी बनाइदिनु। ज्ञानको ज्योति फैलाएर ज्ञानै छरिदिनु, अज्ञानलाई हटाएर ज्ञान भरिदिनु, प्रभु ज्ञान भरिदिनु। हे सद्गुरुदेव, मलाई पनि ध्यानी बनाइदिनु, अज्ञानी म मूर्खलाई ज्ञानी बनाइदिनु, प्रभु ज्ञानी बनाइदिनु। भक्तजन सद्गुरुको दर्शन गर्न शुद्ध मनले आउनु,